दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। काङ्ग्रेस केन्द्रीय समिति बैठक सुरु भएको छ। बालेनका बुबाको शव अस्पतालबाट निकालियो, आजै अन्त्येष्टि गर्ने बताएका छन्। नयाँ भनिएका दलहरूलाई जिम्मा लगाउँदा मुलुकले फेरि धोका दिने दर्शकबिन एक नेताको भनाइरहेको छ। सहकारी पीडितको प्रदर्शन जारी रहेको छ। जेनजी प्रदेश संयोजक साउद भन्छन् सुदूरपश्चिम सोह्रवटै भन्दै यस्तो बताए। बागमतीको बजेट कार्यान्वयनमा अर्थ मन्त्रालयको भूमिका। कोहलीले भने अब मेरो ध्यान केवल एक दिवसीय क्रिकेटमा भन्दै बताएका छन्। भारतमा चुरोट र गुटखाको मूल्य आकाशिँदै कडा नियम बनाइँदै प्रवासबाट पत्रकारिता गरेर पनि आचारसंहिता पालना गर्नुपर्छ अध्यक्षको भनाइरहेको छ। विराटनगरमा नेकपाको एकता सन्देश सभा आज कति छ सुन चाँदीको मूल्य, यसमा जानकारी दिनेछौँ। नेप्सेमा 4.28 अङ्कको गिरावट, 4 अर्ब 71 करोडको कारोबार। एड्सको अन्त्यका लागि एकजुट हुन स्वास्थ्य मन्त्री गौतमको आग्रह रहेको छ। तरलता व्यवस्थापन नै अहिले नेपालको अर्थतन्त्रले भोगिरहेको छ भन्दै यस्तो बताएका छन्। पुँजी बजारका विद्यमान समस्या समाधान गर्न पहल गर्दैछौ अर्थमन्त्रीको भनाइरहेको छ। 11औं महाधिवेशनमा महासचिवको दाबी गरेको छु, पृथ्वी सुब्बा गुरुङको भनाइरहेको छ। चलचित्र विधेयकमाथि पुनः छलफल, मन्त्री खरेलको प्रश्न के भने त यसमा जानकारी दिनेछौ। ओली एमालेका ब्रान्ड हुन् भन्दै यस्तो बैठक गरे। यी हुन् जेनजी आन्दोलनपछि उदाएका 25 राजनीतिक दल। नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहामा सुनसहित पक्राउ। उज्जवल थापाले रोपेको बिउ फर्किनु पर्यो, मलाई केही चाहिँदैन भन्दै यस्तो बताएकी छिन्। बालेनका बुबाको निधनप्रति प्रचण्डले गरे दुःख व्यक्त। गलत सूचनाले लगानी वातावरण र निजी क्षेत्रको मनोबल गर्न यस्तो आग्रह। सवारी दुर्घटनामा मृत्यु भएका पत्रकार आचार्यको परिवारले गरे किटानी जारी। प्रतिनिधि सभा निर्वाचन आचार संहिता। दर्शकबिन रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ, यति बेला रवि लामिछाने कहाँ रहेका छन्, के भनिरहेका छन् त यसमा जानकारी दिनेछौँ। दर्शकबिन यी र यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक सुरु भएको छ। पटक पटक स्थगित भएको बैठक आज सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको छ। विशेष कि नियमित महाधिवेशन भन्नेमा विवाद हुँदा लम्बिएको लम्बिएको थियो। आजको बैठकमा पुस मसान्तसम्मको तालिका पेश गर्ने तयारी रहेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पुस मसान्तसम्म नियमित महाधिवेशन गर्ने गरी तालिका पेश गर्ने पनि जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका बुबा रामनारायण शाहको शव आजै अन्त्येष्टि गरिँदैछ। त्यसका लागि उनको शव अस्पतालबाट बाहिर निकालिएको छ। उनको आजै अपराह्न 3:15 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने बालेनको सचिवालयले जनाएको छ। आज मध्याह्न बानेश्वर स्थित सिभिल अस्पतालमा उपचारको क्रममा रामनारायणको निधन भएको थियो। उनी लामो समयदेखि मधुमेहका बिरामी रहेका थिए। पछिल्लो समय दर्शकबिन सङ्क्रमित सम्बन्धी समस्याले पीडित रहेका थिए। अस्पतालका अनुसार उनको आज मध्याह्न 12:20 मृत घोषणा गरेका थिए। त्यसअघि प्रधानमन्त्री सुशीला कार्की अस्पताल पुगेर भेट गरेकी थिइन्। बालेनलाई शोक परेको खबरले सरकारका मन्त्रीहरू, नेताहरू र बालेनका समर्थकहरू पनि अस्पताल पुगेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता घनश्याम भूषालले नयाँ बनिएका दलहरूकै हातमा मुलुकलाई जिम्मा लगाउने हो भने पुनः मुलुकले ठक्कर खाने बताएका छन्। सोमबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा आफ्ना धारणा राख्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले आफ्नो दल नयाँ दलहरूको पनि विकल्पको कुरा गरेर अगाडि बढेको जिकिर गरेका छन्। हामी नयाँ भनिएका पार्टीहरूको पनि विकल्पको कुरा गरिरहेका छौँ। सम्भवतः यो सुनेर धेरैलाई अचम्म लाग्छ होला। भूषालले भने हामीले यो भन्नुपर्छ, नयाँ भनिएका पार्टीहरू सिद्धान्त विचारका हिसाबले भुइँफुट्टा त्यो।
दूरदृष्टिका हिसाबले सतही गैर जिम्मेवारी देखिने जो नयाँ भनिएका पार्टी छन् यिनीहरूकै हातमा पनि यसै मुलुक जान्छ भने मुलुकले फेरि ठक्कर खाने जनाएका छन्। नयाँ भनिएका दलहरू पनि पुराना जस्तै दलाल पुँजीवादीसँग बिक्री हुनेवाला देखिएको जिकिर गरेका छन्। यी पार्टीहरू हिजोका ठुला भनिएका सत्ताधारी पार्टी जस्तै यिनको नेतृत्व पनि दलाल पुँजीवादीसँग बिक्री हुनेवाला छ। भूषालले भने सरकार र आगामी राजनीतिमा प्रभावशाली हुने जे सोध्दैछन् यसरी पनि यो मुलुकले शान्ति नपाउने भयो, यो कुरा हामीले सोच्नु भन्नुपर्छ हामीलाई लाग्छ भन्दै जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी पीडितहरूले प्रदर्शनलाई जारी राखेका छन्। मङ्सिर 5 गतेदेखि पीडितहरूले समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयको अगाडि बुद्धनगरमा प्रदर्शन गरिरहेका छन्। दर्शकबिन उनीहरूले सोमबार पनि प्रदर्शनलाई निरन्तरता दिँदै आइरहेका छन्। दर्शकबिन सहकारीमा जम्मा गरेको बचत फिर्ता पाउनुपर्ने रकम हिनामिना गर्नेलाई कारवाही गर्नुपर्ने लगायतको माग राखेर उनीहरू आन्दोलनमा उत्रेका हुन्। आन्दोलनमा सहभागी भएका बनेपामा रहेका पशुपति सहकारी पीडित राजकुमार ढकालले आफ्नो 18 लाख रुपियाँ डुबेको बताएका छन्। छोराछोरी पढाउनका लागि राखेको रकम फिर्ता नपाएको गुनासो गरेका छन्। सञ्चालक फरार भएपछि विगत 3 वर्षमा आफूहरूले रत्न पार्कमा 108 दिन, तीनकुनेमा 63 दिन आन्दोलन गरेको बताएका छन्। हाल बुद्धनगरमा मङ्सिर 5 गतेदेखि आन्दोलन गरिरहेको उनको भनाइरहेको छ। सरकारले पटक पटक वार्ता गरे पनि आफूहरूको माग पूरा नगरेको बताउँदै उनले कतिपय सहकारी पीडितहरू डिप्रेसनको शिकार समेत बनेको बताएका छन्। सरकारले चाहेमा सहकारी पीडितको रकम फिर्ता गर्न सक्ने बताउँदै उनले आफू पनि डिप्रेसनको शिकार भएर औषधि सेवन गरिरहेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन प्रदर्शनमा सहभागिताहरूले सहकारी पीडितलाई न्याय दिई बचतकर्ताको सम्पूर्ण बचत फिर्ता गर्ने जिम्मेवारी सरकारको हो। भ्रष्टाचार मुक्त नेपाल निर्माण गरौँ, सम्पूर्ण पीडितको बचत फिर्ताको जिम्मा सरकारले लिनुपर्छ। सरकार समस्याग्रस्त राजनीतिक नियुक्तको अवधारणा, दलाली गर्ने कर्मचारीलाई कारबाही खोइ लगायतका नारा लेखिएका प्लेट कार्ड बोकेका थिए। दर्शकबिन आउनुहोस् अर्को खबरतर्फ लागौँ। चालु आर्थिक वर्षको पहिलो चौमासिक बितिसक्दा पनि बागमती प्रदेश सभामा विकास बजेट कार्यान्वयनको अवस्था दयनीय रहेको छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार पहिलो चौमासिक अवधिमा प्रदेश सरकारको बजेट खर्च 7% मात्र रहेको छ। दर्शकबिन मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 4 अर्ब 90 करोड 35 लाख रुपियाँ खर्च भएको छ। उक्त खर्चमध्ये सबैभन्दा बढी हिंसा चालुतर्फको रहेको छ। पुँजीगत तर्फको खर्चको अवस्था भने निराशजनक रहेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 87 अर्ब 47 करोड 73 लाख रुपियाँको बजेट सार्वजनिक गरेको थियो। पुँजीगततर्फ 41 अर्ब 43 करोड 35 लाख विनियोजन भएकोमा 3.24% मात्रै खर्च भएको छ। सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङका अनुसार सरकारको 4 महिनाको खर्च न्यून देखिनुमा सरकार गठन, जेनजी आन्दोलन, संरचना व्यवस्थापन तथा सुधार, कर्मचारी व्यवस्थापन तथा विपद व्यवस्थापनमा समय लागेको बताएका छन्। सरकारले बजेट कार्यक्रम कार्यान्वयनमा अगाडि बढ्दै गर्दा विपद, आन्दोलन लगायतका कारण कम खर्च भएको उनको भनाइरहेको छ। यद्यपि बजेट खर्च न्यून हुनुमा अर्थ मन्त्रालयको भूमिका महत्त्वपूर्ण देखिन्छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले कार्तिक मसान्तसम्म योजना कार्यान्वयनमा रोक लगाएको कर्मचारीको भनाइरहेको छ। आर्थिक वर्षको सुरुवाती चरणमा त अर्थ मन्त्रालयले खर्च शीर्षकको सिस्टममा लक लगाएको थियो। यद्यपि हाल उक्त लक खुल्ला गरिएको छ, तर पनि विषयगत मन्त्रालय र माहतका निकायले बजेट कार्यक्रम र खर्च प्रणालीमा स्वतन्त्र पाउन सकेका छैनन्। स्रोत सुनिश्चितका नाममा लिएको कडा नीति, बारम्बार फेरिने निर्णय र अदालती आदेश लगायतका कारणले विकास निर्माणका काम ठप्प भएको भौतिक पूर्वाधार विकास मन्त्रालयका एक कर्मचारीले बताएका छन्। विशेष गरी आर्थिक मामिला तथा योजना मन्त्रालयको भूमिका अहिले कसिलो अनुशासित हुनुपर्नेमा हस्तक्षेपकारी भएको भन्दै विषयगत मन्त्रालय र माहतका कार्यालय प्रमुखहरूमा असन्तुष्टि देखिएको उनले बताएका छन्। आर्थिक वर्षको सुरुवातमा सरकार बनाउने समय गयो, सरकार बनेको एक महिनामै जेन्जी आन्दोलन भयो, त्यसपछि अर्थले सिस्टम नै कब्जा गर्यो। उनले भने विपद, दसैँ तिहार लगायतका चाडपर्वले कार्तिकसम्म काम हुन सकेन। सो अवधिमा बजेटमा समावेश कार्यक्रम कार्यान्वयनका लागि कार्यविधि बनाइयो, तर अर्थबाट स्वीकृति हुन समय लाग्यो। संरचना सुधार र खर्च कटौतीको प्रस्तावले समय थपियो। बल्ल सिस्टममा कार्यालयहरूको अधिकार प्राप्त भएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयका एक उपसचिवका अनुसार सरकारले सबै खर्च शीर्षकमा 30 देखि 50% सम्म कटौती गर्दा कार्यक्रम कार्यान्वयनमै समस्या भएको जनाएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल पत्रकार महासंघकी केन्द्रीय अध्यक्ष निर्मला शर्माले प्रवासमा रहेर पत्रकारिता गरे पनि पत्रकार आचार संहिता उत्तिकै पालना गर्नुपर्ने आवश्यकता रहेको बताएकी छिन्। नेपाल पत्रकार महासंघ जापान शाखाको छैटौं अधिवेशनबाट नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण तथा पदभार हस्तान्तरण कार्यक्रममा सोमबार बोल्दै अध्यक्ष शर्माले प्रवासबाट पत्रकारिता गरे पनि पत्रकार आचार संहिता पालना गर्न सबै पत्रकारलाई आग्रह गरेकी छिन्। फरक प्रसङ्गमा बोल्दै अध्यक्ष शर्माले तोकिएको समयमा नै निष्पक्ष निर्वाचन हुनुपर्नेमा जोड दिँदै आइरहेकी छिन्। कार्यक्रममा नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण, प्रमाणपत्र वितरण तथा पदभार हस्तान्तरण गरिएको छ। छैटौं अधिवेशनले रविन्द्र श्रेष्ठलाई अध्यक्ष, मनिषा चम्लागाई र लक्ष्मी शर्मालाई उपाध्यक्ष, अर्जुन लामिछानेलाई सचिव, विष्णु सापकोटालाई सहसचिव, फुर्वा शेर्पालाई सहसचिव र निशान राणालाई कोषाध्यक्षमा निर्वाचित गरेको थियो। अधिवेशनबाट दिनेश थापा, भवानी भट्टराई, रामचन्द्र गिरी, भुवन भण्डारी, दुर्गा प्रसाद आचार्य र विनोद ढकाल सदस्यमा निर्वाचित भएका थिए। त्यसैगरी नेपाल पत्रकार महासंघ जापान शाखाले प्रवासमा जिम्मेवारी पत्रकारिता र सामाजिक सञ्जालको प्रयोग विषयको एक दिने प्रशिक्षण कार्यक्रम लिन पनि सम्पन्न गरेको जानकारी दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विराटनगरमा नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा सुरु भएको छ। केही बेर अघि सभा सुरु भएको छ। एकता सभामा नेकपा सहसंयोजक माधव कुमार नेपाल, नेताहरू झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, भीम रावल लगायतका नेता कार्यकर्ताहरूको सहभागिता रहेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले अहिले नेपालको अर्थतन्त्रले भोगिरहेको मुख्य चुनौती तरलता व्यवस्थापन रहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औं वार्षिक सभा तथा अवार्ड वितरण समारोहका अवसरमा आयोजित कार्यक्रममा गभर्नर पौडेलले उक्त कुरा बताएका छन्। बैङ्क तथा वित्तीय क्षेत्रभित्र पर्याप्त तरलता र न्यून ब्याजदर भएकै परिस्थितिमा पनि ठूलो पूर्वाधारमा लगानी विस्तार हुन नसक्नु चिन्ताको विषय भएको गभर्नर पौडेलले बताएका छन्। उनले मौद्रिक नीतिमा राखिएका प्रावधानको प्रभावकारी कार्यान्वयन हुन नसक्दा परिणाम आउन नसकेको उल्लेख गरेका छन्। गभर्नर पौडेलले बैङ्क तथा वित्तीय संस्थाको लगानी केही निश्चित क्षेत्रमा केन्द्रित भएको बताउँदै स्थानीय आवश्यकता अनुसार कर्जा विस्तार गर्नुपर्नेमा जोड दिँदै आइरहेका छन्। विशेष गरी कृषि, पर्यटन, ऊर्जा तथा उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह बढाउन सके आर्थिक गतिविधि बलियो रूपमा अगाडि बढ्ने उनको तर्क रहेको छ। कर्जा विस्तार गर्दा जोखिम व्यवस्थापनसँगै स्थानीय आर्थिक प्राथमिकतामा हेरिरहनुपर्छ, उत्पादनमुखी क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्छ उनले भने। गभर्नर पौडेलले बैङ्क तथा वित्तीय संस्थाले आफ्नो नाफा वृद्धि केवल कर्जाको दरमा निर्भर नगराई व्यवसाय विस्तार, सेवा प्रवाहको सहजता र प्रविधिको प्रभावकारी प्रयोगमा ध्यान दिनुपर्ने सुझाव दिँदै आइरहेका छन्। उनले भने मौद्रिक नीतिका उद्देश्य पूरा गर्न बैङ्कहरू स्वयं सक्रिय हुनुपर्छ। वित्त र मौद्रिक नीति अझै लचक हुँदै जाने बताएका छन्। त्यसको लाभ लिन बैङ्क तथा वित्तीय संस्थाहरू तयार हुनुपर्छ। अर्थतन्त्र सुधारका लागि सबै क्षेत्र समान रूपमा जिम्मेवारी रहेको स्मरण गराउँदै गभर्नर पौडेलले वर्तमान आर्थिक अवस्थालाई हेर्दा सरकारको पुँजीगत खर्च बढाउन जरुरी रहेको बताएका छन्। अर्थतन्त्रका विभिन्न गतिविधि बढ्दै गएका छन्, यसलाई थप गतिशील बनाउन सबै क्षेत्रलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ गभर्नर पौडेलले बताएका छन्। आउनुहोस् दर्शकबिन लागौ अर्को खबरतर्फ लागौ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मुलुकमा अपेक्षा आर्थिक वृद्धि हासिल गर्न नसक्नुको कारणबारे गम्भीर आत्मसमीक्षा आवश्यक रहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सिजनको 29औं वार्षिक सभा तथा अवार्ड वितरण समारोहका अवसरमा आयोजित कार्यक्रममा मन्त्री खनालले विगतका वर्षहरूमा राजनीतिक असन्तुष्टि तथा अस्थिरताले विकास र आर्थिक क्रियाकलापमा नकारात्मक प्रभाव पारेको उल्लेख गर्दै भने देशमा राजनीतिक असन्तुष्टि जसरी पनि प्रकट भए पनि यहाँ जो कोहीले गरेको सम्पत्ति सिर्जना नेपालको सम्पत्ति नै हो भन्ने बुझाइ सबैतिर हुनुपर्छ। मन्त्री खनालले बढ्दो प्रवृत्ति प्रयोगसँगै सूचनाको आधिकारिकता र त्यसले पार्ने प्रभावबारे सचेत हुनुपर्ने आवश्यकता रहेको बताएका छन्। सञ्चार क्षेत्रमा आउने गलत तथा आम प्रमाणित सूचनाले अन्तर्राष्ट्रिय सम्बन्ध र लगानी वातावरणमा प्रतिकूल प्रभाव पार्न सक्ने भन्दै उनले सञ्चार माध्यमले जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। उचित सन्देश तथा सही सूचनाले निजी क्षेत्रमा सकारात्मक सोच विकास हुन्छ, लगानीकर्ताको मनोबल बलियो हुन्छ। त्यसैले सूचना प्रवाहको संवेदनशीलता बुझ्नै पर्छ, मन्त्री खनालले स्पष्ट पारेका छन्। पछिल्लो समय सरकार ठूला पूर्वाधार आयोजनामा बजेट थप्दै काम अगाडि बढिरहेको उनले जानकारी दिँदै आइरहेका छन्। साथै पुँजी बजारका विद्यमान समस्या समाधान गर्न तथा पूर्व विशिष्ट पदाधिकारीको सेवा सुविधालाई कानुनी ढाँचामा ल्याई नियमन गर्ने कार्य भइरहेको उनले उल्लेख गरेका छन्। अर्थमन्त्री खनालले नेपालको अर्थतन्त्रले भोगेका आरोह अवरोहमा सिजनले मार्गदर्शकको भूमिकामा रहेर जिम्मेवारी र पत्रकारितालाई प्रबन्ध गर्दै आएको प्रशंसा गरेका छन्। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले आउने दिनमा आर्थिक सबलीकरण, आन्तरिक उत्पादन वृद्धि, उपत्यका विस्तार तथा रोजगारी सिर्जना सरकारका प्रमुख लक्ष्य हुने बताएका छन्। सरकार तोकिएको समयमा निर्वाचन गर्ने, सुशासन कायम गर्ने र सेवा प्रभावलाई केन्द्रमा राखेर अगाडि बढिरहेको मन्त्री सिन्हाले बताएका छन्। उनले आर्थिक गतिविधि वृद्धि गर्न निजी क्षेत्रलाई सबैभन्दा महत्त्वपूर्ण साझेदारका रूपमा लिई काम भइरहेको तथा जेनजी आन्दोलनको मर्मलाई नबिर्सी सुधारको कार्यक्रम अगाडि बढाइरहेको उनले बताएका छन्। गत भदौमा जेनजी आन्दोलनको क्रममा ज्यान गुमाउने तथा घाइते परिवारलाई सरकारले जिम्मेवारीपूर्वक हेरिरहेको बताउँदै मन्त्री सिन्हाले सुशासन र भ्रष्टाचार निवारण सरकारको मुख्य अभिभार रहेको स्मरण गराउँदै आइरहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सामाजिक सञ्जाल तथा सञ्चार माध्यमबाट फैलिएको गलत सूचनाले नेपालमा लगानी वातावरण र निजी क्षेत्रको मनोबलमा प्रतिकूल असर परेको बताएका छन्। उनले जेनजी आन्दोलनको क्रममा गलत सूचनाको कारण निजी क्षेत्रले ठूलो क्षति बेहोर्नु परेको स्मरण गराउँदै भने गलत सूचना कस्तो विनाशकारी हुन सक्छ भन्ने उदाहरण हामीले हालै जेनजी आन्दोलनमा भोग्यौँ। अध्यक्ष ढकालका अनुसार आन्तरिक तथा बाह्री लगानी आकर्षित गर्न सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहन्छ। लगानीलाई प्रोत्साहित दिने वातावरणका लागि सुशासन, भ्रष्टाचार नियन्त्रण र सहज सेवा प्रवाह अनिवार्य रहेको भन्दै उनले सरकारसँग निजी क्षेत्र लामो समयदेखि यिनै माग राख्दै आएको जानकारी दिँदै आइरहेका छन्। निजी क्षेत्र नै अर्थतन्त्रको इन्जिन हो, तर हरेक राजनीतिक आन्दोलनमा निजी क्षेत्रमाथि आक्रमण हुने क्रमले लगानी उत्साह घटाएको छ उनको भनाइरहेको छ। अध्यक्ष ढकालले मुलुकमा केही पनि काम नभएको जस्तो नकारात्मक धारणा चिर्नुपर्ने आवश्यकता रहेको राज्यबाट व्यक्त गरिएका नीति तथा प्रतिबद्धता कार्यान्वयनमा जोड दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पार्टीको 11औं महाधिवेशनमा आफू महासचिवको दावेदार रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले 11औं महाधिवेशनमा आफ्नो दाबी महासचिव पदका लागि भएको बताएका छन्। महासचिव नै दाबी गरिरहेको छु नि, मैले दाबी त गर्न पाइयो नि उनले भने। उनले महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओली नै अध्यक्ष बन्नुपर्ने बताएका छन्। उनी ओलीलाई नै तेर्सो पटक अध्यक्ष बनाउनु पर्ने पक्षमा उभिएका छन्। एमालेको महाधिवेशन मङ्सिर 27-29 मा हुँदैछ। 11औं महाधिवेशनबाट पनि केपी ओली नै अध्यक्ष बन्नुपर्छ गुरुङले बताएका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। चलचित्र विधेयक 2081 माथि पुनः छलफल गरिएको छ। सोमबार सिंहदरबार स्थित समितिको बैठक कक्षमा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको उपस्थितिमा विधेयकमाथि छलफल भएको छ। उक्त बैठकमा सरोकारवाला दुई पटक सुझाव दिए पनि समितिभित्र छलफल भइसकेको र सुझाव लिइसकेको अवस्थामा केही सङ्गठनले फेरि फिर्ता लिनुपर्छ भनी माग गर्दा प्रश्न उठेको छ। समितिमा पनि सुझाव बुझाएपछि किन 4 दिनमै फेरि फिर्ता मागियो भन्दै सञ्चार मन्त्री खरेलको प्रश्न उठाएका छन्। सरोकारवालाले यहाँहरूलाई आएर दुई पटक सुझाव दिइसकेका छन् अनि फेरि फिर्ता लिनु पर्यो भनेर महा कहाँ आएको छ, मैले जवाब पाउन सकेको छैन। समिति समक्ष उहाँहरूले छलफल गरिसक्नु भएको छ, सुझाव दिनुभएको छ। मसँग आएको 4 दिन पनि भएको छैन, फेरि 8-9 वटा यिनै सङ्गठन आएर यो त फिर्ता दिनुपर्छ भन्नुभयो। उनले भने फेरि फिर्ता गरिदिन पर्यो भनेर समितिमा पनि बुझाउनु भयो। किन बुझाएको के चित्त बुझेन भन्ने मात्र हो। छलफल भइरहेको उहाँहरूको सुझाव पनि लिगेको 4 दिन फिर्ता लिन आएको छु। सरकारले समिति सरकार र सरकारवाला बीच त्रिपक्षीय संवाद गर्नुपर्ने बताएका छन्। समिति र सरकार बस्यो, समिति र सरकारवाला पनि बस्यो अनि फिर्ता गर भनी सरकारवाला आउँछ। यो फेरि अघिल्लो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको पालाको हो। फेरि यसको मस्यौदा तयार गर्दा पनि म छैन, त्यसकारण म आफै नयाँ छु। 56 वर्षपछि विधेयकका छलफल सुरु भएको छ। म व्यक्तिगत रूपमा यो विधेयकलाई फिर्ता लगेर फेरि प्रक्रिया सुरु गराउने पक्षमा म छैन, त्यसैले त्रिपक्षीय छलफल गरौँ उनले भने।
उनले चलचित्र क्षेत्र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत पर्ने भन्दै सञ्चार मन्त्रालय अन्तर्गत नै पर्ने बताएका छन्। उनले सञ्चार मन्त्रालय नराखे भद्रगोल हुने भन्दै अन्य मन्त्रालयमा लैजान नबकिन आग्रह गरेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले अध्यक्ष केपी शर्मा ओलीको विकल्प नरहेको बताएका छन्। प्रेस चौतारी नेपालले सोमबार काठमाडौँमा गरेको अन्तर्क्रियामा उनले यस्तो बताएका हुन्। पूर्व सञ्चार मन्त्री समेत रहेका गुरुङले ओलीलाई शक्तिशाली देखेर नै विदेशी पक्षले षड्यन्त्र गरेको दावी गरेका छन्। केपी ओलीलाई शक्ति देखाएरै देशै विदेशी पक्षबाट षड्यन्त्र भएको छ। ओलीमाथिको आक्रमण उनलाई सक्न तयार पारिएको योजना वर्षौंदेखिको हो। उनले भने, जेनजी पुस्ताको भावनालाई भड्काएर बन्न लागेको देश पनि जलाए। ओली यो मुलुकका राष्ट्रिय स्वाधीनताका पहल भागीदार हुन्। ओलीमाथिको आक्रमण देश र स्वाधीनतामाथिको आक्रमण र प्रहार हो। उनले ओलीसँग धेरै विषयमा विमति भए पनि मुलुकको आवश्यकता हित र कम्युनिस्ट आन्दोलनको रक्षाका लागि फेरि पनि एमालेमा उनै चाहिने बताएका छन्। मेरो समर्थन ओलीलाई नै रहेको छ। सिङ्गो मुलुकले नै ओली र ओली भन्ने दिन आउँछन्। उनले भने, जबरजस्ती भ्रष्टाचारको ट्याग लगाएर गलत प्रचार गरिँदा तत्कालका लागि बदनाम भएको देखिए पनि ओली इतिहास हुन्। उनले नेपाली लोकतान्त्रिक आन्दोलन र देशको रक्षाका लागि ओली नै आवश्यक पर्ने बताएका छन्। 11औं महाधिवेशनले उहाँलाई नै अध्यक्ष बनाउनु पर्छ, म आफै पनि बनाउन म लागेको छु। ओली भनेका एमालेका ब्रान्ड हुन्। गुरुङले पूर्व राष्ट्रपति विद्या भण्डारीतिर लक्षित गर्दै मदन भण्डारीद्वारा प्रतिवाद जनताको बहुदलीय जनवादको उत्तराधिकार परिवारको सदस्य हुन नसक्ने पनि जिकिर गरेका छन्। कुनै समय भण्डारी निकट मानिने गुरुङ पछिल्लो पटक सञ्चारबारे यस्तो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति नैसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ।